हेलो, नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईँहरूसँग एउटा भ्यालुएबल लेसन लिएर आएको छु। म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँको जिन्दगीको सबैभन्दा ठुलो डर के हो? यस, म तपाईँसँग कुरा गर्दैछु, तपाईँको जिन्दगीको सबैभन्दा ठुलो डर के हो? मलाई जहाँसम्म लाग्छ, हामी सबैको सबैभन्दा ठुलो डर भनेको मर्ने डर हो। तर म आज तपाईँहरूसँग एउटा त्यस्तो पात्रलाई लिएर आएको छु जो मर्नदेखि कहिल्यै पनि डराउनु भएन। आज म तपाईँहरूसँग कुरा गर्छु मार्टिन लुथर किङको बारेमा। जति बेला गोरा जातिले काला जातिलाई अन्याय अत्याचार गरिरहेका थिए, त्यति बेला मार्टिन लुथर किङले यसरी अभियानलाई बढाउनु भयो, जसले गर्दा अहिले अमेरिका समृद्ध र विकसित मुलुक बनेको छ। र अमेरिकालाई समृद्ध र विकसित मुलुक बनाउनको पछाडि मार्टिन लुथर किङको धेरै नै ठुलो हात रहेको छ। मार्टिन लुथर किङले सदैव आफ्नो मिसनमा र आफ्नो भिजनमा, मिसनमा र आफ्नो भिजनमा सदैव फोकस गर्नुहुन्थ्यो। उहाँलाई पटक पटक उहाँलाई मार्ने कोसिस गरियो, उहाँलाई आफ्नै घरमा बम पनि फुटाइयो र उहाँलाई धेरै पर्सनल एब्युजका केसेसहरू पनि लगाएर उहाँलाई जेल जान पनि बाध्य गराइयो। तर उहाँ सदैव आफ्नो मिसनमा अघि बढ्नुहुन्थ्यो। If you are determined for your goal, you don't see obstacles. You don't see obstacles. उहाँलाई गोरा जातिहरूले भन्ने गर्थे कि काला जातिहरू सरकारी कार्यालयमा काम गर्न सक्दैन। त्यति बेला मार्टिन लुथर किङले के भन्नुहुन्थ्यो? Why? फेरि गोरा जातिहरूले भन्थे कि काला जाति र सेता जाति कहिले पनि सँगै बसेर काम गर्न सक्दैन। मार्टिन लुथर किङले फेरि भन्नुहुन्थ्यो, वाइ? उहाँको सदैव उहाँको फोकस भनेको आफ्नो आफ्नो मिसनमा उहाँ सदैव फोकस गर्नुहुन्थ्यो र आफ्नो सेक्रिफाइस उहाँले धेरै गर्नुभएको थियो। हामी त के गर्छौँ? हामी काम गर्छौँ खानको लागि र खान्छौँ काम गर्नको लागि, र यही चक्रमा हामी घुमिरहेका हुन्छौँ र हामीले सदैव सोच्छौँ कि मलाई कसैले केही पनि दिएन। तर एउटा कुरा याद राख्नुहोस्, सदैव एउटा कुरा याद राख्नुहोस् कि मैले के दिएको छु। यो भावना जति बेलासम्म आउँदैन, तबसम्म तपाईँ ठुलो मान्छे बन्न सक्नुहुन्न। त्यसरी नै मार्टिन लुथर किङले पनि सदैव यही सोच्नुहुन्थ्यो कि मैले के दिएको छु, मैले के दिएको छु। उहाँ एउटा ड्रिमर हुनुहुन्थ्यो। उहाँ ड्रिमर मात्र होइन, उहाँ डुवर पनि हुनुहुन्थ्यो। तपाईँको के सपना छ? उहाँले त पहिल्यै भन्नुभएको थियो, उहाँले त पहिल्यै 2,50,000का बिच उहाँले सबैलाई भन्नुभएको थियो आफ्नो सपना। तपाईँको सपना के छ? लेख्नुहोस् आजै, तपाईँको सपना के छ? लेख्नुहोस् आजै। र don't become only a dreamer, but become a dreamer and a doer. उहाँले आफ्नो एक्सनबाट अरूहरूलाई बताउनुहुन्थ्यो। Action speaks louder than words. र उहाँले सदैव आफ्नो एक्सनबाट मानिसहरूलाई कन्भिन्स गराउनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो, "Believing in yourself is must before convincing other." र आफूमा बिलिभ राख्नुहोस् र बल्ल अरूलाई के गर्नुहोस्, कन्भिन्स गर्नुहोस् र आफ्नो मिसनमा र आफ्नो भिजनमा सधैँ अघि बढ्नुहोस्। उहाँले भन्नुहुन्थ्यो, "If you can't fly, if you can't fly, then run. If you can't run, then walk. If you can't walk, then crawl. By all means, keep moving." अघि बढ्दै जानुहोस्, अघि बढ्दै जानुहोस्। Don't become only a dreamer, but become a dreamer and a doer. Don't leave only your birth print. Birth print मात्र नछोड्नुहोस्, leave your footprint. आफ्नो काम गर्नुहोस् र आफ्नो मिसनमा फोकस गर्नुहोस् र लिभ your footprint. र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। At the end, I would like to say one thing: be simple and be sample.